Welcome to my new vlog. नमस्ते, गुड मर्निङ होइन, गुड आफ्टरनुन है। हामी चाहिँ आज बिहानभरि पानी परिरहेको थियो, फेरि हामी गाउँमै रोकिरहेको छौँ।
साथीहरू, आज चाहिँ पानी परेको छैन, घाम लागेको छ है।
मलाई चाहिँ यहाँ झलुङ्गो झुल्न मन लाग्यो।
अनि म चाहिँ अहिले यहाँको एउटा हाम्रो पार्क बनाएको छ।
म चाहिँ गाउँकै पार्कमा छु है।
अब यो विकास भनौँ या के भनौँ या अब यस्तो छ है।
यस्तो छ है, वाउ, सो झुला झुलिरहेको थिएँ।
अब गाउँमा चाहिँ सिटामोल छैन होइन, सिटामोल पनि छैन कि गाउँमा।
हामी चाहिँ यहाँ पानी परेर हेर्नु गाइस, पानी परेर यता सिन्धुली यता उसमै रोकिरहेको छौँ। बिपी राजमार्ग छ नि त, अब लङ बाटो स्कुटी चलाएर हिँड्न गाह्रो हुन्छ, अनि लङ बाटो स्कुटी चलाएर हिँड्न गाह्रो हुन्छ। र हामी चाहिँ आज यहाँ शीतखारा सुनकोशी यसो हेरौँ न कतिको बढाएको छ भनेर आएको। र यो चाहिँ हाम्रो शहीद स्मृति, हाम्रो प्यारो सुनकोशी मुलकोटको के छ भने शहीद स्मृति पार्क सुनकोशी गाउँपालिकाको 5 नम्बर देवी डाँडा। मेरो नाम पनि देवी हो, तर डाँडै राखिदिएको छन्, देवी डाँडा है पुरा। अनि यस्तो तपाईँहरूलाई ब्याकको साइडको भ्यू देखाउँछु। म चाहिँ पुरा यो झुलिरहेको छु कि गाइस, मनपर्छ। अब म तपाईँलाई देखाउँछु है त सुनकोशीको पुरा भ्यूहरू। मुलकोट त्यही भइहाल्यो तल यस्तो छ त्यो। अब त्यहीँ गएपछि पनि म झलक्क देखाउँछु। र यो भनेको शहीद स्मृति पार्क भनेको चाहिँ यस्तो छ है, यस्तो छ है शहीद स्मृति पार्क पुरा। त्यो तपाईँहरूलाई मैले यस्तो गरेर देखाउँछु। वाउ, सो अनि यसमा बस्नेलाई यो पनि छ, बस्न मिल्ने। र म अघि यस्तो छ हाम्रो चाहिँ त्यो माथि डाँडा गाउँ हो, तल आइरहेको छौँ। अनि यो चाहिँ झुला हो, म अघि झुलिरहेको झुला यही हो, यही हो म अघि झुलिरहेको झुला है। यस्तो छ पार्क जस्तो बनाएको रमाइलो। कसैले त लभ डाँडा भन्दो रहेछ नि। यो हाम्रो प्यारो सुनकोशी मुलकोट गाउँपालिका र शहीदहरूको शालिग पनि बनाइरहनु भएको छ। हाम्रो नेपाल पहिलो शहीद अरे, माओवादीहरूको पहिलो शहीद है, सरी यस्तो छ माओवादीको पहिलो शहीद, यस्तो छ माओवादीको पहिलो शहीदहरू। अनि शहीद र अनि त्यसपछि अरू अरू छ है शहीद हुनेहरूको पुरा भिडियोधरि बनाइरहनु भएको छ। यहाँ के अरे शालिगधरि बनाइरहेको छ। मैले यहाँ भिडियो बनाएर देखाइरहेको छु। 2 4 6 8 10 12 14 16, लगभग 16 जना यहाँ 16 17 16 15 16 जनाको छ। अनि अलिकति पहिलो शहीद योगदान दिनुभएको चाहिँ उहाँ छ भनेर उहाँलाई यो नाम चाहिँ के हो मलाई त्यति थाहा भएन, नाम लेखेको छैन। यहाँ छ। र यहाँबाट सिधा गएपछि बुद्धको मन्दिर छ, म तपाईँलाई त्यो पनि देखाउँछु। स्टार्ट हुन्छ। सो र यस्तो राम्रो छ है, हावाहरू पनि इन्भाइरोमेन्ट पनि राम्रै छ। गाउँमा बसेपछि त राम्रै हुन्छ नि, त्यही पनि फेरि पानी परिरहेछ। अझै पनि बिबी राजमार्ग चाहिँ खोलेको छैन गाइस, हामीलाई चाहिँ काठमाडौँ आउन गाह्रो छ। तर घाम लागेको बेला चाहिँ हामी पनि घुमेरै आउँछौँ। यस्तो छ बुद्धको स्तूप, राम्रो छ बुद्धको स्तूप पनि यस्तो छ चारैतिर। यहाँबाट पनि कोसीको यस्तो भ्यू राम्रो देखिन्छ, कोसी पुरा क्लियरली देखिन्छ। ओ टुप्पामा खाडादेवी अरे, खाडादेवी जाउँ भनेको, अब खाडादेवी गयो भने त्यसको पनि भ्लग आउँछ, तपाईँहरूलाई अवश्य देखाउँछु। यस्तो दामी हेर्नु न, यसपालि पनि मलाई मुलकोट डुब्छ कि जस्तो लागिरहेको थियो, तर धन्न डुबेन छ, नै ठुलो कुरो। यस्तो छ भ्यूहरू चाहिँ है, यस्तो छ। अनि यो भनेको चाहिँ पार्कमा यता उमा बसेर होइन, अब यहाँबाट उता पनि एउटा मन्दिर छ गाइस, मन्दिर छ, यस्तो छ है। ओ उहाँ शिवजीको मन्दिर देखिरहनु भएको तपाईँले होइन, म जुम गरेर देखाउँछु, त्यहाँ जान त सम्भव छैन, चप्पल मैले स्यान्डल लगाएको छु कि गाइस। शिवजीको मन्दिर त्यहाँ छ, अनि त्यहाँ नि जान त रमाइलो हुन्छ, तैपनि अब जान छैन है गाइस है।
नयाँ पार्टीहरूलाई पनि ट्रेनिङ गर्नु पर्यो, उनीहरूको संस्कृति खानपिन संस्कृति के के गरेर होइन हरेक चिज गर्नु पर्यो।
यस्तो छ। अब म यहाँबाट सिधै तपाईँहरूलाई म उताको पुल देखिरहनु भएको नि तपाईँले, हो त्यहाँ गएर चाहिँ बनाउँछु त्यहाँको नि update.
यो चाहिँ एकदमै।
Guys welcome to my new vlog. र आज चाहिँ म मामा घरबाट तल झरेको छु र आजको वेदर चाहिँ यस्तो छ। अघिसम्म पानी परिरहेको थियो र आज कोसीको नि अहिले पनि छिट्टा आइरहेको छ, कतिखेर आउँछ, 20 गतसम्म पानी पर्छ भनेको थियो। लास्टै बिग्रो। हाम्रो चाहिँ मामा घर जाने बाटो यही हो, एउटा त्यही हो। अनि त्यसपछि अब म अहिले चाहिँ उहाँ मामालाई छोड्न उता जानुभएको छ रामटार भन्ने ठाउँमा। लक्ष्मी ब्याङ्क पनि यता छ। यस्तो छ अहिलेको वेदर चाहिँ, इन्भाइरोमेन्ट। र म तपाईँलाई कोसीको पनि देखाउँछु, आजको भ्लगै हुन्छ। र लाइन बत्ती आएको छैन, पानी परेदेखि गाइस, मोबाइलमा चार्जै छैन मेरो, 33% छ जम्मा चार्ज।
यो भिडियो चाहिँ फुल आउँछ, अलिक ढिला आउँछ तपाईँहरूलाई। म नयाँ नयाँ भिडियो लिएर आउँछु। र कोसीको पहिला हेरौँ है त कतिको बाढी आएको छ।
के अरे मध्य पहाडी लोकमार्ग
मध्य पहाडी लोकमार्ग अरे गाइस है, यस्तो छ हालत।
यस्तो छ हालत। यो
भर्खर हिजो बगाइदिएको थियो अरे, भर्खरै हालेको रहेछ यो ऊहरू। यस्तो खोला पुल नि बनाएन, पुल बनाउनलाई यो गरेको अरे, अब कहिले बन्यो थाहा छैन। यो यस्तो भयो, बच्चाहरू पुरा पौडी खेलिरहेको छ गाइस। हामी चाहिँ सित्का यता उहाँको साथीको घरमा आएको छौँ। मेरो भोइस चाहिँ अहिले धोत्रो धोत्रो भएको छ गाइस, किनकि चिसो लाग्यो कि के लाग्यो थाहा छैन। अब हामी यहाँबाट सित्काबाट अब घर जाने तर्फबाट नै लागिरहेको छौँ घरतिर। हामी चाहिँ भोलि अब खाडादेवी जाने भन्ने प्लानिङ छ, पानी परेन भने। यो बाटो नि खाडादेवी जान्छ अरे, बाटो नि खाडादेवी जान्छ अरे गाइज। अनि यो तल्लो बाटो
यताबाट जाने पिच
नि खाडादेवी छ अरे, यो पिच छ अरे गाइज है। यो चाहिँ सित्काको बजार। अब हामी चाहिँ यहाँबाट घरतर्फ लाग्छौँ। कुन बाटो
बजार यो पहिलाको पनि अहिलेको पनि मन्दिर रहेछ यहीँ।
पहिलाको, अहिले पनि बजारै। यो मन्दिर छ शिवजीको, शिवजीको बजार।
के निमन्त्रण के मन्दिर रहेछ, के मन्दिर रहेछ?
हजुर, श्रावण मेला भनेको खोइ नि, ए बुद्धिमान स्मृति प्रस्थान भनेर गयो, तर के मन्दिर थाहा छैन।
ए बुद्धिमान
यस्तो छ खाडादेवी होटल अनि यता यता यस्तो। यहाँ चाहिँ अटोको धेरै फेमस छ है, यहाँ चाहिँ अटोहरू छ। यस्तो बजार चाहिँ यस्तो छ। यहाँ चाहिँ कपडादेखि लिएर अलिअलि सबै चिज पाउने रहेछ। होलसेल हो यो, होलसेलहरू पनि रहेछ, सबै छ।
यहाँ भाँडा पसलमा हामी केही किन्छौँ सामानहरू।
हामी चाहिँ भाँडा पसलमा घरको चुक्कुलै छैन, चुक्कु। अघि हामीले टेस्टरहरू त किने, मैले त्यसको भिडियो बनाइनँ किनकि त्यो टेस्टरहरू बल्बहरू त किने, भिडियो बनाइनँ।
को छ बाबु पसलमा?
तर मलाई यहाँ चाहिँ चुक्कुल किन्नु छ, चुक्कुल किन्नु छ यहाँ। कस्तो चुक्कुल भन्दा नि
भाँडा चाहिँ रहेछ है सबै।
मोमोको भाँडी रहेछ यो रक्सी पर्ने भाँडा अरे है, मलाई थाहा थिएन।
ऊ त्यो रक्सी पार्ने भाँडाहरू होइन त भाइ?
गाग्री कस्तो राम्रो तामा।
यो बसाल्ने होइन, अनि यसो पानी हाल्ने अनि पानी सानी राखेर अनि हाल्ने।
यो बसाल्ने,
ऊ यहाँ छ नि रक्सी पार्ने भाँडा।
ए रक्सी पर्ने भाँडाहरू यस्तो छ पुरा
भयो
सानो
हो। ए
पुरा अलराउन्डर।
यस्तो यो लामो खालको चाहियो कि छोटो खालको चाहियो?
छोटो खालको हो नि हुन्छ,
छोटो खालको ठिक्क खालको दिनु न, हामीलाई चाहिँ त्यस्तो चुकुल दिनु छ।
सानो छ कि त्यहाँको भात दिएछन् कि हेर्ने हेर्ने गर है, धेरै छ हाम्रो पनि।
यति छोटो छ है,
यो पनि हो हेर, कलौटी हेर्छौ? कलौटी भन्ने चिन्छौ? सचिन परियार भन्ने त्यो पनि हो कान्छ, त्यो पनि हो अस्तिको आन्दोलनको।
यस्तो छ है। र किनिसक्यौँ हामीले। यो चाहिँ अलराउन्डर रहेछ सिस्काको है भाँडा पसल। ए एउटा होइन दिदी, एउटा मात्र छ। दिदीलाई चाहिँ फाइदै फाइदा है, एउटा छ, त्यही भएर दिदीलाई फाइदा फाइदा 1000 रुपियाँ दक्षिणा।
ए दिदीलाई पैसा दिएको थियो गाउँको मान्छेहरू पनि यति बिजनेसम्यान भइसक्यो अब।
त्यही त के गर्नु, यस्तो छ गाइस। हामी यहाँबाट फेरि खोला हुँदै जान्छौँ।
यो अस्तिको कान्छ सरकार गृहमा
समाप्त सीमा क्षेत्र समाप्त।
सीमा क्षेत्रमा सुरक्षा
सरकारले यहाँ टहरू बनाएर बसेका छन्। यो यस्तो छ कोसीको गाइस, यहाँबाट यसरी मजाले खिच्नु पर्ने है। यस्तो छ भाउ कस्तो हेर त, यहाँ बाढी कति आएको थियो, उत्तरसम्म आएको थियो होला, अलिअलि घटेको अरे गाइस। बिपी राजमार्ग त बन्द ठ्याप्पै। यो बाटो, यो उताको पर बाटो देखायो नि, हो त्यो बाटो पनि जान्छ अरे काठमाडौँ निस्किनलाई गाइस। पहिला पुलहरू रहेछ झोलुङ्गे, त्यो पनि फालिसकेको रहेछ। अनि यस्तो छ गाइस पुरै। आज चाहिँ म प्रत्यक्ष देखिरहेको छु है गाइस, प्रत्यक्ष देखिरहेको छु पुरै के। म यति नै पानी बिहान पनि परेको थियो गाइस, त्यतातिर परेको थियो कि नै तपाईँहरूतिर है, पानी परिरहेको थियो पुरा एक्कासी क्या। अब म त अब आज नि दिनभरि पानी पर्ने हो भनेर टेन्सन लागिरहेको थियो। सित्काको बाटो यस्तो छ गाइस है, पुरा कच्ची पिच छैन, पुलहरू यस्तो छ है। बजार त्यहाँ चाहिँ जे होस् भनेको सबै चिज पाइने रहेछ।
यो बाटो जानु लागेको थियो, यो गाडीहरू सबै
अनि यो बाटो गाडीहरू चाहिँ अब यो हाम्रो सित्काको हुँदै गएर छ, 12 घन्टा लाग्छ भन्दै गाइस। यतातिर पनि पसलहरू छ है, जस सुविधा चाहिँ राखिदिएको छ। महँगो 2-4 रुपियाँ महँगो होला है, तर सुविधा चाहिँ राखिदिएको रहेछ यहाँ चाहिँ। छ हामी चाहिँ सित्काको अब भोलि पनि तपाईँलाई न्यू भ्लग आउँछ। म पानीपुरी खाने हो कि के लाने अब?
खै पानीपुरी
पानीपुरी यहाँ होइन त, यहाँ त मिठो छ। पानीपुरी खानु मन लागिसक्यो अहिले, कति दिन भइसक्यो। थोरै खान्छु कि एक प्लेट भन्दा।
पसल छ गाइस, जहाँ पसलै पसल छ। अनि कुन ठाउँ गरे है, हाम्रो त्यही डाँडा मात्र हो कि पसल नहुने है। यहाँतिर त अब जहाँ पसल छ। तपाईँहरूलाई म देखाइदिन्छु।
आहा,
वाह है,
हामी कोशी माथि माथि बाइक चलाइरहेछौँ है।
बाइक चलाइरहेको छु कोशी माथि माथि फेरि है, माथि बाइक
कोशीको माथि माथि हामी झोलुङ्गे
माथि माथि पुल छ है गाई, माथि माथि बाइक चलाइरहेछौँ। आहा
रिङ्गाटो लाग्दो रहेछ
हो, रिगाटो लाग्दो रहेछ। म त यो झोलुङ्गे पुलमा हिँड्न सक्दिनँ नि, डर लाग्छ त्यति। अब
यहाँ जाँदो रहन्छ नि बाइक, जाँदो रहन्छ नि यार, हावा हुलिएछ त अनि।
यहाँबाटै फर्काइरहेको छौँ। यहाँबाट यस्तो गरेर कोसीको यस्तो यो पुल बाटो हिँड्दै आएको स्कुटीमा। यदि कस्तो यो कोसी माथि माथि स्कुटी लिएर हिँडिरहेको छौँ हामी चाहिँ। म आउनु पर्यो, म त्यहाँ माझीटार घुम्न जाउँ न भनेको मिल्दैन भोलि। अब हेरौँ त्यहाँको। मलाई कस्तो जानु मन लागेर भिडियो बनाउनु लाग्छ, एक हेर्नु मन लागेको थियो माझीटार, माझी गाउँ के, माझीटार माझी गाउँ, त्यही भएर के गाइस म हिँड्दै जाने हो।
हिँड्नु त हिँड्दै
यसरी पुलको अगाडिबाटै खिचेको छु, छिटो यसरी पुलको छिटो छिटो यस्तो छ है गाइस। मलाई चाहिँ डर लाग्छ किनकि मलाई यो पुलबाट लास्ट चाहिँ पहिला पहिला डर लाग्थ्यो, अहिले मलाई डर लागिरहेको छ। यहाँ हल्लिरहेको छु म, चप्पल पनि फेरि त्यस्तै लाग्छ। मैले यो पुलमा नहिँड्ने हिँड्ने भन्ने थाहा थिएन नि।
लामो रहेछ है पुल त है।
पुल त लामो रहेछ। अघि चाहिँ बल्ल बल्ल आइयो। म त डर लाग्यो, म त हिँड्छु,
चाहिँ होइन है फेरि
मलाई त डर लाग्यो। उहाँहरू पहिला यो खोला सुनकोसी पौडी खेलेर तर्नुहुन्थ्यो अरे हिउँदमा। अब मलाई चाहिँ अहिले पुलमाथि हिँड्दा नि डर लागेको जस्तो, किनकि म एकचोटि यो पुलबाट खसेको छु कि, सानोमा खसेको अरे, पुरै डुबेको अरे। अनि त्यही भएर मलाई पानीदेखि डर लाग्छ नि, म खोला तर्न डर लाग्छ नि गाई, पुरै खुचुचुचु कान्छ जति सानो भयो भने क्या। आज त ओहो आहा मजा आहा है पुलबाट हिँडेको, पुलबाट हिँड्न मजा आहा। अनि तपाईँहरूलाई म यो खोलाको छेउमा किनारको स्कुल पनि देखाउँछु,
यो त म बिग्रिहाल्छु
अनि यो स्कुल पनि देखाउँछु।
हिँड्न, यहाँ त कहाँ सक्छु त जान।
त्यही त खोलाको छेउको किनारको स्कुल।
त्यो पनि एउटा रोमान्टिकै भयो, मैले चलाएको थिइनँ बाइक।
उहाँले चलाउनु भएको थिएन अरे, रोमान्टिक भयो अरे, रोमान्टिक अरे, थुकथुक कामिनु भएको थियो, खुट्टा लुक लुक लाएर रोमान्टिक अरे। गाई यहाँबाट त एक्लै हिँड्नुपर्छ किनकि दुईजना हिँड्न मिल्दैन। यो चाहिँ खोलाको छेउको स्कुल हो। यो चाहिँ अस्ति बाढीले पुरेको स्कुल,
यो स्कुललाई मैले के भन्नु,
स्कुललाई स्कुल भन्ने,
कति बजेट आउँछ यहाँमा, के पैसा हाल्ने, यो अस्ति कसैले पुरै डुबाएर
यो कोसीले डुबाएको स्कुल हो नि त गाइस। स्वच्छ हावापानी पढ्दाखेरि पनि फ्रेस हुन्छ यो स्कुल है। अनि खेल्ने पनि रहेछ, यस्तो खेल्नेहरू पनि छ नि त यी गाइस। सो ए पुरै राम्रो त रहेछ है। यता त पुरै बार लगाइरहेको छ, यहाँभित्र जान्छ भनेर होला कि है। ठिक छ, स्कुल चाहिँ यस्तो छ। कति क्लाससम्म छ यो? माध्यमिक स्कुल हो है यो, बोर्डिङ चाहिँ होइन। यो चाहिँ पोहोर कोसीले डुबाएको, तर अब यो बालबच्चाहरूलाई चाहिँ रिक्स हो है गाइस। यो चाहिँ रिक्स हो बालबच्चाहरूलाई एकदम। अनि मलाई अहिले पनि खुट्टा कामिरहेको छ गाइस, यस्तो रिक्स छ। हामी चाहिँ घर उता जानुपर्छ यस्तो बाटोमा। मलाई अहिले कोसीको किनारनिर जानु मन लाग्छ, जानु त्यो माझी गाउँ जानु मन लाग्थ्यो, जान पाइएन। ठिक छ, जान नपाए पनि जान्छु, तर अवश्य। तर बाटो रहेनछ कि त्यहाँ, अब अहिले रिक्स लिएर हिँड्ने कुरा भएन नि त गाइस, यस्तो मन लाग्यो भन्दैमै। यो चाहिँ माध्यमिक श्री कुन फिल्म के अरे, कुन फिल्म अरे, सरी कुन चाहिँ स्कुल फिल्म आएछ, फिल्म भन्न आएछ। यहाँबाट हेर्दा त भ्यूहरू कस्तो राम्रो देखिन्छ गाइस मुलुकको। तर यो पहिला यो बाढीले डुबाएर यस्तो यस्तो भएको न त यो पछि त राम्रो थियो। श्री पशुपति बेसिक स्कुल मुलकोट रहेछ। अब चाहिँ गर्मी भयो, अब म बस्नु पऱ्यो गाइस, अब म हिँड्न नसक्ने भयो, अघि म धन्दै लडिनँ नि। यस्तो छ स्कुल। आइया बबी, ल ठिक छ, मैले बसिहालेँ। यो स्कुलमा चाहिँ, यो स्कुल बनाउनु चाहिँ यहाँ राम्रो होइन, अब खारिज गर्नुपर्छ यो स्कुललाई चाहिँ भन्ने कुरा हाम्रो हो। खारिज भन्दा पनि यो सार्नुपर्छ, यो ठाउँमा बनाउनु हुँदैन भन्ने कुरा हो होइन। अब खै यहाँको मान्छेले के गर्छन्, यस्तो छ मेरो भ्लग चाहिँ। आजको वेदर यस्तो छ, बिहानभरि पानी पर्यो गाइस। भोलि खाडादेवी जाने भन्ने प्लानिङ छ, हेर्छु म खाडादेवीको कस्तो छ, तपाईँलाई त्यो पनि भ्लग लिएर आउँछु गाइस होइन। मेरो मिनी भ्लगलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब र मन पर्यो भने कमेन्टमा राम्रो भनिदिनु, मन परेन भने कमेन्ट गर्नु होला, यो भएन यस्तो अलि राम्रो गर्नु भनेर तपाईँले पनि सजेसन दिनु होला। म गाउँ आएको छु, त्यही भएर गाउँको हरेक अब अस्ति अस्ति भिडियो हाल्न पाइनँ गाइस, सरी होइन। लाइनै थिएन अनि चार्ज पनि थिएन है, केही नेट सेट चल्थेन, यस्तो छ। र अघि त्यही पुलमा गएको हामी चाहिँ स्कुटी लिएर, मैले फर्स्ट टाइम देखेको त्यस्तो चाहिँ थाहा पाएको क्या। अनि म त पुलदेखि डर लाग्छ नि त, त्यस्तो छ गाइस। ल बाई बाई, लभ you. यस्तै यस्तै भिडियो लिएर आउँछु म नेक्स्ट यस्तै भिडियो लिएर आउँछु। Bye bye, love you all.